मधेस जुन जलिरहेको हो, साम्प्रदायिक दङ्गा चाहिँ मधेसमा विगत 5-6 दिनदेखि लगातार भइरहेको हो र यो सरकार चाहिँ त्यो चैनको बाँसुरी बजाएर सुतिरहेको अवस्थामा हामी पार्टी सभापति, सत्ताधारी पार्टीको सभापतिलाई हामीले भेटेर ध्यान आकर्षण गराएका हौँ। हामी केही मधेस केन्द्रित पार्टीहरू बसेका थियौँ, 8 सूत्रीय एउटा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय पनि सभापतिजीलाई हामीले हस्तान्तरण गऱ्यौँ र सरकार बिल्कुल संवेदनहीन भएर काम गरिरहेको छ, बिल्कुल गैर जिम्मेवार भएर काम गरिरहेको छ। सरकार त्यो मधेस जलिरहँदा पनि प्रधानमन्त्रीलाई बोल्ने फुर्सद देखिएन, गृहमन्त्रीलाई त्यहाँ के भइरहेको छ त्यो चाहिँ त्यहाँ हेर्ने फुर्सद भएन। अनि कस्तो न बोल्ने फुर्सद हुने न हेर्ने फुर्सद हुने, कस्तो सरकार हो। फेरि त्यो मधेसको अपार जनमत लिएर बनेको सरकार। त्यसैले यो चाहिँ अपराधी के भन्छ, यो गल्ती गर्नेहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ लगायतका कुराहरू हामी विज्ञप्तिमा लेखेका छौँ र के अरे सभापतिले पनि हामीले आग्रह गरेका हो। आशा छ अब सरकार चाहिँ सभापतिले दिएको वचनअनुसार सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ र यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ।
हामीले पटक पटक बैठकहरू बसी नै राखेका छौँ, छलफल गरिराखेका छौँ र ग्राउन्डबाट पनि रिपोर्ट लिएर के कस्तो अवस्था कहाँ छ र कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी शान्त गर्न सक्छौँ भन्नेमै हाम्रो ध्यान केन्द्रित रहेको छ। र आज पनि रास्वपाका सभापतिज्यू माननीय रवि लामिछानेज्यूले त्यही भएर मधेस केन्द्रित दलहरू खास गरी बैठक राख्नुभएको थियो र हाम्रा सल्लाह सुझाव लिएर कसरी अगाडि बढ्न सकिन्छ र यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने उहाँको एकदम सकारात्मक पहल आज पनि रह्यो। र हामीले चाहिँ खास गरी सरकारले लिनुपर्ने कदमहरूको बारेमा नै सुझाव दिएका छौँ। र जस्तै अहिले 5 दिनसम्म हुँदाखेरि पनि लास उठ्न सकेको थिएन, जबकि यो चाहिँ 1-2 घन्टामै यस्तो कुरा चाहिँ हामीले ट्याकल गरेर समाप्त पारिसक्नु पर्थ्यो, द्वन्द्व चर्कनै दिनु हुँदैन थियो होइन। ती कुराहरू लगायत र खास गरी सुरक्षाकर्मीहरूबाट पटक पटक जुन बयान आइराखेको छ यो गोली कसले चलायो, यसले गर्दाखेरि के हुन्छ भने दोषारोपण अरू समूहहरूमाथि गइराखेको देखिन्छ। त्यो चाहिँ हुनु हुँदैन र सरकारको प्रवक्ताले आएर जुन र्युमरहरू अनावश्यक रूपमा जनताबिचमा फैलिएको छ त्यसलाई चिर्नुपर्छ, त्यसमा थप र्युमरहरू जेनेरेट हुन दिनु हुँदैन। हामी सबै सचेत रहनुपर्छ, शान्ति र सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामै हामीले सुझाव दिएका छौँ।
सभापति।